राजयोग सिरिज भाग 2, यो रोयल सिरिज हो। कस्तो व्यक्ति राजा बन्न सक्छ? राजा अर्थात् अहिलेको जमानाको राजा भनेको नेता, प्रशासक, सरकारी अधिकारी अथवा कुनै पनि कम्पनीको नेतृत्व गर्ने व्यक्ति। यस्तो बन्नलाई उसको कुण्डलीमा राजयोग अनिवार्य चाहिन्छ। राजयोग छैन भने व्यक्तिले चाहिँ अरूमाथि राज गर्न सक्दैन। जस्तो म्यानेजमेन्टमा डिग्री पास गरेको एउटा व्यक्ति ब्याङ्कको हाकिम हुन्छ, अर्को नि म्यानेजमेन्टमा डिग्री गरेको व्यक्ति उसको अन्डरमा काम गर्नुपर्छ। दुइटैको योग्यता एउटै हुन्छ, तर एउटाले चाहिँ नि राज गर्छ। त्यो किन राज गर्छ त भन्दाखेरि जसको कुण्डलीमा राजयोग छ त्यसले राज गर्छ। त्यो मान्छेले तल्लो पोस्टमा काम गर्छु भने नि पाउँदैन। मैले थुप्रै अनुसन्धानमा हेरेको छु होइन, कति मान्छेले त मलाई भन्नुहुन्छ, ए गुरु म चाहिँ नि यो नेतृत्व लिन चाहन्न कि बडा चाहिँ तनाव हुन्छ भनेर रिक्वेस्ट गरेर नेपाल सरकारलाई अथवा आफ्नो चाहिँ कम्पनीलाई अनुरोध गरेर आफू चाहिँ नि सरुवा भएर अन्त गयो होइन। अनि त्यहाँ जाने बित्तिकै त्यहाँको प्रमुख जो हुन्छ त्यो प्रमुखले कि जागिर छोड्छ कि कम्पनी फेर्छ कि के हुन्छ, अनि त्यसपछि उसको चाहिँ नि थाप्लोमा आइहाल्छ नेतृत्व। यस्ता कैयौँ मान्छे मैले भेटेको छु जो मान्छे नचाहँदा नचाहँदै पनि नेतृत्व गर्नु परेको छ। ल, जसको कुण्डलीमा चन्द्रमा उपचय भावमा, उपचय भाव भनेको 3, 6, 10, 11, जसको कुण्डलीमा चन्द्रमा उपचय भाव अर्थात् 3, 6, 10, 11 मा रही र शुभ ग्रह आफ्नै राशिमा अथवा आफ्नै नवांशमा केन्द्रमा, केन्द्र भनेको 1, 4, 7, 10 मा बसेका छन् र पाप ग्रहहरू निर्बल छन् भने, पाप ग्रहहरू निर्बल भएर कहीँ पनि बसेका छन् भने यो जातक सेनाबाट युक्त, सेना सहितको है, सेनाबाट युक्त इन्द्र समानको राजा हुन्छ भनिएको छ। इन्द्र समानको राजा मतलब त्यो मान्छेले, त्यो व्यक्तिलाई हरेक प्रकारको सुख सुविधा हुन्छ, धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा, त्यसै गरी मोज मस्ती, अप्सरा, मतलब त्यो मान्छेलाई जिन्दगीमा सब थोक हुन्छ। त्यसै गरी अर्को शुक्र मीन राशिको भएर केन्द्रमा, शुक्र मीन राशिको भएर केन्द्रमा छ भनेदेखि त्यो जातक विद्या, कला, अनेक गुणबाट सुशोभित, विद्या, कला तथा अनेक गुणबाट सुशोभित, सबै भोगबाट परिपूर्ण, सुन्दर भोगबाट परिपूर्ण भनेको एकदमै राम्रा लत्ता कपडा, राम्रो मिठो खानपान, राम्रो सुन्दर घर बगैँचा, गर गहना, सुन चाँदी हिरा मोती गाडी आदि। त्यसैगरी सुन्दर युवती, अनेक युवती र आफ्नो आफ्नो देश, आफ्नो सहर तथा विश्वभरि नै अन्तर्राष्ट्रिय स्तरमै प्रभाव पार्ने र घुम्ने, विश्वभरि जताततै घुमफिर गर्ने बडा प्रभावशाली, सुखी, धनी व्यक्ति हुन्छ। त्यसै गरी अर्को मेष वा कन्यामा, मेष वा कन्या राशिमा केन्द्र त्रिकोणमा वा छैटौँ आठौँ भावमा वा बाह्रौँ है, मेष वा कन्या, मेष वा कन्या राशिमा केन्द्र त्रिकोणमा वा 6 8 12 भावमा राहु छन् भने त्यो व्यक्ति बडा कामुक, बडा कामुक सुरवीर, बडा कामुक सुरवीर, बलवान, भोग भोग्नेवाला, भोग भोग्नेवाला, अनेकौं सवारी साधन गाडीबाट युक्त र